यत्रो ठाउँ छ, अहिलेसम्म रङ्गशाला बनाएको छैन। एउटा ठाउँनिर चाहिँ रङ्गशाला बनाउने भनेर कति कति अब बजेट हालेको थियो र त्यो अहिलेसम्म रङ्गशाला पनि बनाएको छैन। यसमा केही प्रोसेस भएको छैन, अगाडि बढाएको छैन। कि पालिका स्तरीय खेल प्रतियोगिता हुन्छ, त्यतिखेर चाहिँ त्यो सिल्ड लिनको लागि हामथाप गर्छन् विद्यालयहरू, अभिभावकहरू आफ्नो गाउँको लागि, विद्यालयको लागि, तर बाहिर जाँदाखेरि जिरो छ।
अब यसका लागि हामीले पनि अस्ति भर्खरै बहस गऱ्यौँ। अब के कतिपय कुराहरू त अब सिकाइतिरै छन् भनौँ है। अब एक दुई दुई तिन वर्ष भयो कतिपय कुराहरू सिकाइमा छन्। सिकाइ हामीले हिमाली गाउँपालिकाको हेऱ्यौँ, स्थान आएन। स्थान नआउँदै गर्दा त्यो त दुःख हामीलाई लाग्यो नि त। हामी यहीँको बासिन्दा हो, हामीले गर्नुपर्ने काम पुरा भएन भन्ने महसुस भयो। अब हामीले कसरी लाग्ने, कसरी जाने भन्ने कुराहरूमा थोरै हामीले कार्यपालिकाको मिटिङमा अस्ति हामीले समीक्षा गऱ्यौँ त्यसको विषयमा। अनिवार्य शुक्रबारे कार्यक्रम अनिवार्य हुनुपर्छ र अनिवार्य अब खेलका नियमहरू सिकाउनलाई अब खेल प्रशिक्षक ल्याउनै पर्छ। अब एक दिन गराएर साध्य छैन। हामीले सबैभन्दा बढी लगानी शिक्षा क्षेत्रमा नै गर्न पर्छ भन्ने कुरामा अब विविध कुरामा छलफल भयो। अब आउँदा दिनहरूमा हामीले पालिकाले हिजोको हिमाली गाउँपालिका र भोलिको हिमाली गाउँपालिका फरक ढङ्गले जानुपर्छ भन्ने सोचाइमा छौँ।
उदाहरणीय काम खासै केही देखाएको छैन। बाटो कर्णाली करिडोरले काटिदिएको छ, बाटो पनि खासै कटिङ भएको छैन। किनभने जबसम्म रानीसैनसम्म बाटो कटिङ हुँदैन तबसम्म विकास भयो के भन्नु। विद्युतको कुरा गर्नुहुन्छ भने सीमित ठाउँमा, त्यही पनि घरहरू जोखिममा छन्, बिचबिचमा चाहिँ प्वाल परेको छ त्यो नहर, ती पानी चुहिएर घरहरू जोखिममा छन्। विद्युत त्यस्तै छ, सडक त्यस्तै छ, विद्यालयमा पनि त्यस्तै छ। विज्ञ शिक्षकहरू बरु थोरै शिक्षक राखेर त्यो विषयका शिक्षकहरू, विज्ञ शिक्षकहरू बाहिरबाट ल्याएर त्यसरी पढाए पनि राम्रो हुन्थ्यो।
केही त के छ भने भौगोलिक विकटता हाम्रो पालिका छ, त्यसैमा राज्यले सुदूरपश्चिममा हेर्छ। सुदूरपश्चिम भने कुन ठाउँ हो त? धनगढी हो। बाजुराको हिमाली गाउँपालिका भनेर राज्यले चिन्दैन, चिन्ने भनेको सुदूरपश्चिम धनगढीलाई चिन्छ। धनगढीमा के को आवश्यकता छ त? त्यहाँ गल्ली गल्ली पिच भइराखेका छन्। अब त्यहाँ कति बजेटको आवश्यकता, त्यहाँ जनसङ्ख्या आधारले बजेट विनियोजन हुन्छ। सबैको घर दैलो आँगन समेत पिच भइसक्यो भने हाम्रो ठाउँको बाटो रोड सडकै पुगेको छैन। हिँड्ने मान्छेलाई बाटो बाहेक सडक पुगिरहेको अवस्था छैन।
ल सडक त भौगोलिक विकटता भयो, तर पानी त धेरै छ।
किन यो भौगोलिक विकटता छ? नै खानेपानी त यसो
पानी त खाने होइन, बिजुली बनाउनको लागि बिजुली जुन बिछेतिर हेर्नुहोस्, धेरै खोलाहरू त्यत्तिकै बगिरहेछन्। खोलाले मान्छेलाई हेरिरहेछ, मान्छेले खोलालाई हेरिरहेछन्, तर त्यो पानीको सदुपयोग भएकै छैन।
अब बिचको सन्दर्भमा के भएको छ, खानेपानी त सबै ठाउँमा पुगिसकेको छ। अहिलेको सन्दर्भमा खानेपानी सबैको गाउँ गाउँ बस्ती बस्तीमा सबैको खानेपानी पुगिसकेको छ। दोस्रो चरणमा के छ भने विद्युत बिछामा उत्पादन गर्न पालिकाको अब स्रोतले भ्याउने थिएन, तर भाग्यवश हाम्रो अध्यक्षज्यूले कादुरी भन्ने संस्थासँग समन्वय गरेर अहिले मङ्सिर महिनामा हामीले उतै गएर शिलान्यास भयो। अब अर्को मङ्सिरमा त्यो बत्ती बाल्ने भन्ने, मङ्सिर या फागुनसम्म त्यहाँ बिछामा बत्ती बाल्ने भन्ने कुरा भएको छ। त्यहाँ कादुरी भन्ने संस्थाले एकदमै राम्रो काम गरेको छ र निरन्तरता दिइराखेको छ।